मिति 2082 साल कार्तिकको 6 गते आजको पञ्चाङ्ग खण्ड र मङ्गलाचरण सहित यहाँहरू बीच उपस्थित भइसकेको छु म जीवन नेउपाने। सर्वप्रथम त यहाँहरू सबैलाई शुभ बिहानी, शुभ प्रभातम र तिहारको पनि धेरै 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 शुभकामना छ। पक्कै पनि दाजुभाइ दिदीबहिनी सबै प्रसन्नताको साथमा दिदीबहिनीहरूले दाजुभाइलाई टीका लगाइदिनुहुनेछ, आशीर्वाद प्रदान गर्नुहुनेछ। विशेष आज तिहारको पनि यहाँहरूलाई सबैलाई शुभकामना छ। हामी सबैभन्दा पहिला हामीले मङ्गलाचरण गर्नेछौँ ताकि एक महिनासम्म हामीले यो श्लोक कण्ठ पनि गर्नु छ, गरिरहेका छौँ भन्दै गणेशजीलाई स्मरण गर्दै मङ्गलाचरण गाउँदै हामी आजको पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ। ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आज मिति 2082 साल कार्तिकको 6 गते, ईस्वी सन् 2025 अक्टोबर 23 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1146, सिद्धार्थी नाम गरेको आज संवत्सर रहेको छ। भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ भने शरद ऋतु आज रहेको छ। सिद्धार्थी नाम गरेको संवत्सर, त्यसै गरेर दक्षिणायन शरद ऋतु, बृहस्पतिबार आजको बारको स्वामी रहनुभएको छ। बृहस्पति भगवान ज्ञानका दाता, देवताका गुरु, यस्तो भगवानलाई स्मरण गर्दै आजको दिनको यहाँहरूले शुभारम्भ गर्न सक्नुहुनेछ। कार्तिक शुक्ल पक्षको द्वितीया तिथि रहनुभएको छ। आज भने विशाखा नक्षत्र रहेको छ। आयुष्मान नाम गरेको योग आज रहेको छ। बालव नाम गरेको करण रहेको छ भने चन्द्रमा तुला राशिमा आज गोचर गर्दै हुनुहुन्छ। आनन्दादि योग अन्तर्गत आज प्रवर्ध नाम गरेको योग रहेको छ। दिनमान 11 घडी 16 पला रहेको छ। सूर्योदय 6 बजेर 9 मिनटमा र सूर्यास्त 17 बजेर 25 मिनटमा हुनेछ। यमद्वितीया आज भाइ टीका पनि रहेको छ। पक्कै पनि भाइ टीकाको यहाँहरू सबै नेपाली दाजुभाइ दिदीबहिनी देश स्वदेश विदेशबाट हेर्दै हुनुहुन्छ। मयूर टेलिभिजनका माध्यमबाट हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ। टिकटक, फेसबुक, युट्युबबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ। आउनुहोस्, अब हामी कुरा गर्नेछौँ आजको दिनको सबैभन्दा उत्तम समय, आजको दिनको लागि सबैभन्दा राम्रो समय र नराम्रो समय। आज 6 बजेर 8 मिनट बिहानबाट 7 बजेर 33 मिनटसम्म शुभ समय रहनेछ भने आज 11 बजेर 47 मिनटबाट 13 बजेर 12 मिनटसम्म लाभ समय रहनेछ। शुभ समय पनि राम्रो रहनेछ, लाभ समय पनि राम्रो रहनेछ भने 13 बजेर 12 मिनटबाट 14 बजेर 37 मिनटसम्मको समय आज अमृत समय रहनेछ। यो अमृत समय अत्यन्तै आजको दिनको सबैभन्दा बेस्ट समय रहनेछ। त्यसैगरी 14 बजेर 37 मिनटबाट 16 बजेर 2 मिनटसम्मको समय भने आज काल समय रहनेछ, आजको नराम्रो समय रहनेछ। यसका साथमा अब हामी पक्कै पनि हजुर नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनुहोला। हरेक दिनमा प्रातःकालमा पञ्चाङ्ग श्रवण गर्दै दिनको शुभारम्भ गर्नाले हजुरहरूको प्रातःकाल समय राम्रो रहने, दिनको शुभारम्भ गर्नाले दिन राम्रो हुने भएका कारणले गर्दाखेरि पक्कै पनि हजुरहरूले हरेक दिन पञ्चाङ्ग श्रवण गर्न पाउनुहुनेछ। हामीले हजुरहरूले राशिफल श्रवण गर्नका लागि जहाँसुकै हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ, तर पञ्चाङ्ग थोरै समयमा थोरै सर्टकट रूपमा हामीले हजुरहरूलाई पञ्चाङ्ग श्रवण गराउने प्रयास गर्दै आइरहेका छौँ। पक्कै पनि तपाईँ विदेश स्वदेशमा हुनुहुन्छ भने पनि शुभ बिहानी गराउनको लागि 4 बजेदेखि 5 बजेको बिचमा हामीले युट्युबका माध्यमबाट यो प्रसारण गर्नेछौँ र हजुरहरू सबैले हरेक दिन यो पञ्चाङ्ग श्रवण गर्न पाउनुहुनेछ। पक्कै पनि सबैजना जोडिन सक्नुहुनेछ भन्दै हजुरहरू सबैसँग बिदा माग्दछु। हजुरहरू सबैको आजको शुभ दिन शुभ रहोस् र फेरि पनि आज तिहार रहेको छ, हामी सबै नेपालीको विशेष चाड रहेको छ। यहाँहरू सबैलाई तिहारको धेरै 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 शुभकामना छ। जय शम्भो, हर हर महादेव।